नमस्कार। विपत्तिलाई सम्पत्तिमा रूपान्तरण गर्ने 5 महत्त्वपूर्ण रामबाण उपायहरू। विपत्तिलाई सम्पत्ति बनाउने 5 महत्त्वपूर्ण रामबाण उपायहरू। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामी विपत्ति भनेको के हो, किन आउँछ, कसरी आउँछ र यसलाई कसरी सम्पत्तिको रूपमा रूपान्तरण गर्न सकिन्छ त्यसबारेमा गुरुजनहरूले दिनुभएको महत्त्वपूर्ण सन्देशलाई संक्षिप्तमा विचार विमर्श गर्न गइरहेका छौँ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। सबैभन्दा पहिला विपत्ति भनेको के हो? विपत्ति भनेको, एडभर्सिटिज भनेको जीवनको कठिन समय हो, जीवनको अप्ठ्यारो समय जसलाई हामी विपत्ति भन्छौँ। यस्तो विपत्ति सानोदेखि ठुलोसम्म आउन सक्छ। यस्तो विपत्ति हाम्रो व्यक्तिगत जीवनदेखि व्यावसायिक जीवनसम्म आउन सक्छ। व्यक्तिगत तहमा शरीर रोगी हुन सक्छ, मनमा अशान्ति हुन सक्छ, पारिवारिक कुनै क्षति हुन सक्छ, त त्यहाँ पनि विपत्ति आउँछ। अफिसमा कहीँ काम गर्दैछौँ, अफिसको स्टाफहरूबीच साथीहरूबीच सम्बन्ध बिग्रिन सक्छ, आफ्नो कारणले कहीँ क्षति हुन सक्छ, आदि इत्यादि हुन सक्छ। त हाम्रो जीवनमा विपत्तिहरू आइ नै रहन्छ। त अब यस्तो प्रकारको सानोदेखि ठुलो विपत्तिलाई हामीले कहिलेकाहीँ दिनौँ जस्तो अथवा जीवनमा पटक पटक भोगि नै रहनुपर्छ। अब विपत्ति किन आउँछ? हाम्रो जीवनमा विपत्ति किन आउँछ? गुरुजनले यसको पनि कारण दिनुभएको छ। बिना कारण यो धरतीमा केही हुँदैन। बिना कारण हामीलाई लाग्छ एक्सिडेन्ट भन्छौँ हामी, कारण थाहा हुँदैन, त्यस कारण एक्सिडेन्ट भन्छौँ। तर हाम्रो जीवनमा घट्ने सबै घटनाहरूको पछाडि कुनै न कुनै कारण छ, हामीलाई थाहा छैन। गुरुजनले भन्नुहुन्छ हाम्रो जीवनमा आउने विपत्तिको पछाडि केही महत्त्वपूर्ण कारण छ। नम्बर 1, नेचुरल ल। विपत्ति आउनु यो प्राकृतिक कानुन हो। जो विपत्ति आउँछ हाम्रो जीवनमा यो चाहिँ प्राकृतिक कानुन हो। यो संसारमा सबभन्दा ठुलो विपत्ति भनेको मृत्युको। अब यो मृत्यु पनि अवश्यमै छ, किनभने यो संसार हो जहाँ हामी बसेको छौँ, यसको नाम मृत्युलोक हो। यहाँ त मृत्यु घटित भइ नै रहन्छ। जीवनमा सब चिजहरू परिवर्तनशील छ, कुनै चिजहरू स्थायी छैन। सानो बालक ठुलो हुन्छ, फेरि ठुलो अझ बुढो हुन्छ, बुढो भएपछि बित्छ, यस्तो प्रकारको चलिरहन्छ नि है। यो त प्राकृतिक नियम हो। त्यस कारणले प्राकृतिक नियम नै यस्तो छ कि त्यसले सानोतिनो विपत्तिहरू हाम्रो जीवनमा पठाइरहन्छ, हामीले त्यसको भोगि नै रहनुपर्छ। यो प्राकृतिक कुरा हो। किन आउँछ त भन्दा प्राकृतिक रूपमा हेर्ने भने कुनै पनि चिज स्थायी छैन, सब परिवर्तनशील छ। परिवर्तन हुँदै जाँदाखेरि सानोतिनो विपत्तिहरू आउँछ, नम्बर 1। नम्बर 2, हाम्रो कर्मको कारण पनि विपत्ति आउँछ। कर्मिक ल भन्छ, हामीले नराम्रो काम गरेका छौँ भने अब त्यसको फल पनि ढिलो छिटो नराम्रै आउँछ। कतिपय फल त हामीले अघिल्लो जन्ममा गरेको कर्मको फल पनि अहिले भोगिरहेका छौँ। त्यस कारणले कर्मिक ल अनुसार पनि विपत्ति आउँछ। एउटा मान्छे सधैँ चुरोट खाइरहन्छ, निश्चित रूपमा आउनेवाला केही समयमा उसलाई फोक्सोको गम्भीर रोग लाग्नेछ, क्यान्सरै हुन सक्छ। एउटा मान्छे जताभावी मदिरा खान्छ भने निश्चित रूपमा उसको चाहिँ कलेजो, किडनी लगायतका अन्य अन्य शरीरको अङ्गहरूमा विपत्तिहरू आउन सक्छ, समस्या आउन सक्छ। कोही मान्छेले जताभावी पैसा खर्च गर्छ भने निश्चित रूपमा चाहिँ आर्थिक विपत्तिहरू आउन सक्छ। त्यस कारणले कर्मको कारण पनि आर्थिक विपत्तिहरू आउँछ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा चाहिँ यो विपत्ति चाहिँ ग्रोथको नियम भन्छ, the law of growth भन्छ। मान्छेले प्रगति गर्नु पर्यो नि, विकास कसरी हुन्छ भन्नुहोस् त। आज साइन्सले उड्ने हवाईजहाजदेखि लिएर पानीमा तैरिने जहाज, रकेट, सारा कुराहरू बनाएको छ। यो जम्मै मान्छेले भोगेको विपत्तिबाट उब्जिएको हो नि त, यहीँबाट विकास भयो। त जब जब चुनौतीहरू आउँछ, चुनौती आइसकेपछि मान्छेले विकास गर्न थाल्छ। विनाश होइन कि विकास। अक्सर चुनौतीले विकासतिरै लिएर जान्छ। यसलाई ठिक ठिक ढङ्गले सदुपयोग गर्यो भने। त्यस कारणले जब जीवनमा विपत्ति आउँछ त्यसले हामीलाई मजबुत बनाउँछ। एउटा वृक्षले पनि हावा, पानी, वर्षा, जाडो सब कुरा सहेर एउटा वृक्ष बलियो हुन्छ, त्यसले राम्रो ठुल्ठुलो फल पनि दिन्छ। त्यस्तै गरी हामीले पनि जीवनमा विपत्ति त्यसकारण आउँछ जसले हामीलाई विकसशील बनाउँछ, ग्रोथको बाटोमा लिएर जान्छ। यो तेस्रो नियम। र अन्तिम नियम चाहिँ स्पिरिचुअल ल भन्छ। आध्यात्मिक कानुनले के भन्छ भने कहिलेकाहीँ जीवनमा ठुलो विपत्ति आयो भने ठुलो आध्यात्मिक रूपान्तरणको लागि बाटो तयार हुँदैछ, यसरी बुझ्नु पर्यो। हामीलाई दुःख दिनको लागि आएको होइन कि रूपान्तरणको लागि यो आएको भनेर बुझ्नुपर्छ। तपाईँ हामी सबैले सुनेको देखेको प्रिय कथावाचिका हुनुहुन्छ हगि, जसलाई राधिका दास हुनुहुन्छ। उहाँ सधैँ प्रसिद्ध हुनुहुन्छ नेपालमा। उहाँले धेरै राम्रो कामहरू गरिरहनु भएको छ, कथा मार्फत सबैलाई प्रेरणा दिनुभएको छ एउटा उन्नत जीवन जिउनुपर्छ भनेर।
भगवानको समीपमा भगवानको भजन गर्दै एउटा उन्नत, शान्तिपूर्ण र समृद्ध जीवन जिउनुपर्छ भनेर उहाँले देशदेखि विदेशसम्म आफ्नो प्रवचनहरू दिइरहनु भएको छ, कथाहरू सुनाइरहनु भएको छ। उहाँको जीवनमा केही समय अगाडि उहाँको जीवनमा ठुलो विपत्ति आयो। उहाँको वैवाहिक जीवनमा धेरै ठुलो विपत्ति आयो। उहाँले धेरै पीडाहरू सहनु पर्यो। उहाँले सेयर पनि गर्नुभएको छ। त त्यो ठुलो विपत्तिले उहाँलाई ठुलो गुरुको रूपमा परिचित गराइदियो, त्यहाँसम्म पुर्यायो। त्यस कारणले यो कहिलेकाहीँ स्पिरिचुअल ट्रान्सफर्मेसनको लागि पनि विपत्ति आउँछ। दोस्रो पार्ट रह्यो। अब तेस्रो चाहिँ विपत्ति कसरी आउँछ त? विपत्ति कहिलेकाहीँ झट्टै आउँछ, अहिले ठिक भएको भोलि बिग्रिन सक्छ, यसरी पनि आउँछ। कहिले बिस्तारै आउँछ, क्याजुअल्ली आउँछ, क्रमिक रूपमा आउँछ। आज चुरोट खाने मान्छेले अलिअलि खोक्न थाल्छ, बिस्तारै बिस्तारै खोक्दै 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 अनि फोक्सो क्यान्सरसम्म पुग्न सक्छ, यसरी पनि आउँछ। कहिलेकाहीँ विपत्ति भित्रबाट आउँछ, मन अस्थिर भयो, खानेकुराहरूमा मिलेन, भित्रबाट आफै भित्रबाट विपत्ति बाहिर आउँछ। अब कहिलेकाहीँ बाहिरबाट पनि फेरि भित्र आउँछ, बाहिर आसपासमा कोरोना आयो, त्यसले पनि विपत्ति ल्यायो, मन अशान्त भयो, त्यसले भित्र विपत्ति ल्यायो। त्यस कारणले विपत्ति आउने तरिका यहाँ छ। त्यस कारणले अब तिनवटा कुरा हामीले सेयर गऱ्यौँ अहिलेसम्म। विपत्ति भनेको के हो, त्यो किन आउँछ, विपत्ति आउनुको चारवटा कानुन मैले यहाँ हजुरहरूलाई सेयर गरेँ, कसरी आउँछ त्यसको पनि चारवटा विधि बुझाएँ। अब रह्यो महत्त्वपूर्ण प्रश्नको उत्तर दिने बेला, त त्यो के हो भने यसरी आउने विपत्तिलाई हामीले कसरी सम्पत्तिको रूपमा रूपान्तरण गर्न सक्छौँ, यसको सूत्र के हो त? पाँचवटा सूत्रलाई म सर्टकटमा हजुरहरूसँग सेयर गर्छु। सबभन्दा पहिला समझ, अन्डरस्ट्यान्डिङ, यसलाई बुद्धले प्रज्ञा भन्नुहुन्छ। नम्बर 1, यदि हामीले विपत्तिलाई सम्पत्ति बनाउन चाहन्छौँ भने हामीमा समझदारीको विकास हुनुपर्छ। तपाईँ हामी सबले के कुरा बुझ्नुपर्छ भने विपत्तिमा सम्पत्ति छ तर त्यो लुकेको छ। जसरी नरिवलको बोक्राभित्र मिठो नरिवल, मिठो रस लुकेको छ, त्यसै गरी विपत्तिको गुदी चाहिँ सम्पत्ति छ। हरेक विपत्तिहरू हामीलाई सिकाउन आएका हुन्। विपत्ति हाम्रो लागि शिक्षक हुन्, विपत्ति हाम्रो लागि टिचर हुन्, विपत्ति हाम्रो लागि गुरु हुन्। यसले हामीलाई वार्निङ पनि दिन्छ, यसले हामीलाई सिकाउँछ पनि। हरेक विपत्तिमा तपाईँ हामीले फर्केर आफ्नो जीवनलाई हेऱ्यौँ भने हिजो जीवनमा एकदम नराम्रो लागेको जो विपत्ति थियो नि, अहिले पछि फर्केर हेर्दा त्यो घटना त ठिकै थिएछ, मलाई राम्रै भयो भने जस्तो हुन्छ। कोही मित्र छुटेर गएको हुन्छ, कोही के गएको हुन्छ, कोही के हुन्छ, त्यतिखेर चाहिँ दुःख लाग्छ। तर पछि फर्केर हेर्दा चाहिँ हो ठिकै भएछ, त्योसँगै रहिरह्यो भए मेरो यस्तो हुन्थ्यो भने जस्तो लाग्छ क्या। त्यस कारण फर्केर हेऱ्यो भने हरेक विपत्ति चाहिँ हाम्रो लागि सम्पत्तिकै रूपमा काम गरेछ। त पेट दुखिरहन्छ, पेट दुखिरहन्छ भने हेर्नु पऱ्यो क्या, मैले के खानेकुरा गल्ती खाएँ, त्यस कारणले पेट दुखिरहन्छ। सधैँ मनमा अशान्ति छ, अशान्ति छ भने हेर्नु पऱ्यो क्या, यो अशान्तिले हामीलाई सिकाउँदैछ, तिमीले यो यो कुराहरू चाहिँ गलत गर्यो, तिम्रो आचरण ठिक भएन, त्यस कारणले तिमीले अशान्ति पाइरहेका छौ। आफूलाई सुधार्ने एउटा अवसर पनि हुन्छ। त्यस कारणले नम्बर 1 मा तपाईँ हामी समझदार बन्नु पर्यो। समझदार बनेर हामीले विपत्तिलाई हेर्नुपर्छ। त्यो विपत्तिभित्र मेरो लागि कहाँ फाइदा छ, मलाई के सिकाउँदैछ। आज कसैले बिना कारण गाली गर्यो भने क्रोधित नभइकन एकछिन शान्त भएर स्वयंलाई हेरौँ, यो मान्छेले आज मलाई किन गाली गर्यो, मैले त केही पनि भनेको थिइनँ। अब सोच्दै सोच्दै रहँदा विगतमा अहिले तपाईँले गल्ती नगरेको होला, तर विगतको कुनै समयमा तपाईँले गल्ती गरे होला, त्यसको फल आयो फर्केर। किन कर्मिक लले विपत्ति त निम्त्याउँछ, अघि नै हामीले सेयर गर्यौँ। त यसरी एउटा सिक्ने अवसर हुन्छ। त्यस कारणले नम्बर 1 मा समझदारी, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त समझदार व्यक्तिले विपत्तिलाई सम्पत्तिको रूपमा निर्माण गर्छ। हाम्रो नेपालको प्रसिद्ध राष्ट्रिय कवि हुनुहुन्थ्यो माधव प्रसाद घिमिरे, उहाँको श्रीमती गौरी बित्नुभयो। त्यसपछि उहाँले गौरी खण्ड काव्य कति सुन्दर काव्य लेख्नुभयो हगि। भगवान बुद्धले हेर्नुहोस्, आज मैले बुद्धको केही सूत्रहरू सेयर गर्छु। भगवान बुद्धले कति विपत्ति सहनुभयो होला हेर्नुहोस् त। सानैदेखि विपत्ति सहनुभयो, देवदत्तले जहिले मार्न खोज्ने त्यो विपत्तिलाई सहनुभयो। थोमस अल्फा एडिसनले एउटा राम्रो ल्याब बनाउनु भएको थियो, जहाँ उहाँले थुप्रै लगानी गरेर मेहनत गरेर बनाउनु भएको थियो, आगोले ध्वस्त बनाइदियो, फेरि त्योभन्दा ठुलो ल्याब खडा गर्नुभयो। यसरी हेर्ने भने जो जति मानिसहरूले विपत्तिलाई सम्पत्ति बनाएका छन् उनीहरूले समझदारी अपनाएका छन्। किनकि तपाईँले कुनै कुराहरू भयो भने त्यसमा यसो समझदारी अपनाउन थाल्यो भने, हामीले समझदारी अपनाउन थाल्यो भने हाम्रो मन शान्त हुन्छ, हामी अब कसरी राम्रो गर्ने भन्नेतिर लाग्छौँ। अब समझदार छैन भने मान्छे रिसाउन भड्किन थाल्छ, त्यसले त झनै बिगार्छ। त्यस कारणले पहिलो नम्बरको सूत्र रहेको छ समझदारी। अब दोस्रो रहेको छ भगवान बुद्धको सम्यक दृष्टि, घटनालाई तटस्थ रूपमा हेर्ने, राइट भ्यू भन्छ क्या, तटस्थ रूपमा अथवा सम्यक मध्यबिन्दुबाट उभिएर हेर्ने। तर अक्सर जीवनमा हाम्रो घटना घटिसकेपछि त्यसलाई कथा जोडेर हामी दुखी हुन्छौँ क्या, अनि भड्किन थाल्छौँ, पड्किन थाल्छौँ।
है। जस्तो घरमा चोरी भयो भने हामीले के ठान्छौँ भने मेरै घर चाहिँ चोरी हुनुपर्ने, म चाहिँ बिहान बेलुका ध्यान गर्छु, सत्सङ्ग गर्छु, भगवानको नाम जप्छु, मैले कसैलाई दुःख दिएको छैन, अनि मेरै घरमा चाहिँ चोरी हुनुपर्ने, त्यो फल्ना परतिरको भ्रष्टाचार गरेर कत्रो ठुलो घर बनाएको छ, सुन चाँदी थुपारेर राखेको छ, त्यसकोमा चोरी जाँदैन, अब मेरोमा केही नभएकोमा चोरी आयो भनेर मान्छे यसरी कथा बनाउँछ, भड्किरहन्छन्। भगवान बुद्धले भन्नुहुन्छ जीवनमा जब घटना घट्छ त्यसमा कथा बनाएर अलमलमा नपर, त्यसबाट सत्य ग्रहण गर, रिसिभ the truth, त्यसबाट सत्यलाई ग्रहण गर। अब सत्य के हो भन्नुहोस् त? चोरी भयो, अब दायाँ बायाँ मन नभड्किकन शान्त भएर त्यसबाट लेसन लिने, सत्य ग्रहण गर्ने भनेको फेरि पनि चोरी हुन सक्छ, अब मैले धनमालहरू घरमा राख्नु हुँदैन, एउटा सिसी क्यामेरा जोड्नु पर्यो, अब दिउँसो सधैँ मान्छे हुनु पर्यो, अब त्यसबाट पाठ सिक्ने, अनि पाठ सिकेर सरसर अगाडि बढिहाल्ने। त यसो भयो भने त्यो विपत्ति पनि के हुन्छ? सम्पत्ति हुन्छ। कसैको मृत्यु भयो, मृत्यु पनि हाम्रो लागि चाहिँ त्यो ठुलो विपत्ति हो र त्यसलाई पनि सम्पत्ति बनाउन सकिन्छ। भन्नु खोजेको के हो भने कसैको मृत्यु भयो भने म पनि भोलि यसरी नै जान्छु, जसरी अचानक फल्ना बितेको छ त्यसरी म पनि अचानक बित्छु, मलाई पनि मान्छेहरूले अचानक गयो भन्ने छन्। त्यस कारणले यो अचानक थाहै नपाई जाने जिन्दगीलाई म भरपुर सदुपयोग गर्छु र यहाँबाट माथि उठ्छु। म परिवारमा कसैको मृत्यु हुन्छ, आफन्तजनमा कसैको मृत्यु हुन्छ, मित्रहरूको कहीँ मृत्यु हुन्छ, त्यसबाट यसरी नै कठोर सत्यलाई ग्रहण गर्दै अगाडि बढ्नुपर्छ। यो दोस्रोमा भयो। अब तेस्रोमा के भन्छ भने सुधार वा स्वीकार। जब विपत्तिहरू आउँछ त्यो विपत्तिलाई या त हामीले सुधार गर्नुपर्छ, सुधार गर्न नसक्नेलाई स्वीकार गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। सानतिनो शरीरमा रोगहरू आयो त्यसलाई सुधार गर्ने, हैन, अब अस्पताल जाने, औषधि खाने, एक्सर्साइज गर्ने, खानपिन तयार गर्ने, सुधार गर्ने। कहीँ अङ्गभङ्गै भयो भने अब त्यसमा के गर्ने, सुधार गर्न त सकिँदैन, अब स्वीकार गर्ने। धन्न ज्यान चाहिँ गएन, खुट्टा मात्रै काट्नु पर्यो, धन्न ज्यान चाहिँ गएन, हात मात्रै गयो, धन्न ज्यान चाहिँ गएन, आँखा मात्रै गयो भनेर पनि स्वीकार्नुपर्छ। जीवनमा आउने जति समस्याहरू छ मित्रहरू, त्योलाई हेर्नुहोस्, बाधाहरू छ, जति विपत्तिहरू छ, त्यसलाई या त स्वीकार गर्नुपर्छ या सुधार गर्नुपर्छ। तर मान्छेले स्वीकार गर्दैन, स्वीकार नगरेपछि त्यहाँनिर उसको मन बेचैनी हुन्छ। कहीँ समस्या भयो मलाई नै हुनुपर्ने, अब उसले चाहिँ बेचैनी हुन्छ, छटपटी हुन्छ, त्यसले अगाडि बढाउँदै बढाउँदैन। जब विपत्तिलाई मान्छेले सुधार या स्वीकारको कुरा बुझ्दैन नि, त्यो मान्छे त्यहीँ अलमल अलमल गरेर बस्छ, अनि त्यो मान्छेलाई एकदमै ठुलो अर्को विपत्ति आउँछ, उसले सहनै सक्दैन है। त्यस कारणले स्वीकार अथवा सुधार। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ, चौथो नम्बरमा नो रियाक्सन बट रिस्पोन्स। प्रतिक्रिया दिने होइन कि त्यसलाई सम्बोधन गर्ने, रियाक्सन होइन कि रिस्पोन्स। जब मलाई कसैले गाली गर्यो, मैले उसलाई रेस्पोन्स गर्छु, झन् ठुलो स्वरमा गाली गरेर। यसरी समस्याको समाधान कहिले पनि हुँदैन। अब उसले मलाई गाली गर्यो भने म सुन्छु, म एकछिन शान्त रहन्छु, यसले मलाई किन गाली गर्यो कारण खोज्छु, चित्त बुझेन भने म प्रहरी कहाँ जान्छु अथवा कानुनी कारवाही गर्छु। तर म यसलाई प्रतिक्रिया दिन्न, किनकि प्रतिक्रिया दिँदाखेरि मेरो तर्फबाट फेरि गलत कर्म भयो, त्यसको फल मलाई भविष्यमा आउँछ। अहिले मैले प्रतिक्रिया दिन थालेँ भने फेसबुकमा जताभावी लेख्छु, अलिअलि भएको मेरो इज्जत पनि सबले थाहा पाउँछ, यो त फल्नासँग बाजेको रहेछ भनेर थाहा पाइहाल्छ, त्यस पछाडि झन् बर्बादी हुन्छ। त्यस कारणले कहिले पनि प्रतिक्रिया दिनुहुन्न, प्रतिक्रिया दिनेको ठाउँमा रिस्पोन्स गर्नुपर्छ। कसैले दुःख दिएको छ भने त्यसलाई प्रतिक्रिया फेसबुकमा लेखेर अर्को साथीसँग कुरा गरेर युट्युबमा हाल्दा हुँदैन। अब उसलाई यसो ध्यान दिएर सोच्ने र घरमा गएर अथवा अफिसमा गएर उसँग बातचित गरेर त्यसलाई सल्टाउनुपर्छ। त्यसो भयो भने त्यसलाई हामी रिस्पोन्स भन्छौँ, त्यसले राम्रो गर्छ। र अन्तिममा भगवान बुद्धले नै दिनुभएको पञ्चमङ्गल छ, पाँचवटा मङ्गल सूत्र छ। स्वयंप्रति मङ्गल, आफूप्रति मङ्गल, आफ्नाप्रति मङ्गल, तटस्थ व्यक्तिहरूप्रति मङ्गल, अनि नकारात्मक व्यक्तिहरूप्रति मङ्गल र सिङ्गो चराचर जगतप्रति मङ्गल। भन्नुको मतलब हाम्रो मनलाई सधैँ शुभ भावले भरिरहनु पर्यो। त्यसैलाई बुद्धले मैत्री मङ्गल, मित्रको जस्तो मङ्गल, सधैँ हाम्रो मनमा चाहिँ नराम्रो विचार आउनु भएन, राम्रै राम्रो विचारले यसलाई भरिरहनु पर्यो, अभ्यास गरिरहनु पर्यो। त्यसो भयो भने के हुन्छ भने जीवनमा जति पनि विपत्तिहरू आउँछ त्यो विपत्ति हाम्रो लागि सम्पत्ति बन्छ। त्यस कारणले विपत्तिलाई सम्पत्तिमा रूपान्तरण गर्ने 5 रामबाण उपायलाई मैले एकदम संक्षिप्तमा चर्चा गरेँ। हजुरहरूले पनि खोज्नु होला, यसबारेमा चिन्तन मनन गर्नुहोला। त पहिलोमा समझदारी अपनाउने, दोस्रोमा सम्यक दृष्टि, तेस्रोमा सुधार अथवा स्वीकार, चौथोमा नो रियाक्सन बट रेस्पोन्स र पाँचौं नम्बरमा सदा मनमा मङ्गल भाव भर्ने, सबको कल्याण होस् भनेर भन्ने। अर्काको विषयमा वैरभाव, मनमा नाना थरी सोच्यो भने त्यो मान्छे त कहाँ के गर्दैछ पत्ता हुँदैन, हामीले नराम्रो सोचेको त उसलाई थाहा हुँदैन, त हामीलाई नै नराम्रो हुन्छ, हाम्रो मन नै दायाँ बायाँ भड्किन थाल्छ। त्यस कारणले यो पाँचवटा कुरालाई हामीले हेऱ्यौँ भनेदेखि हाम्रो जीवनमा आउने सारा विपत्तिहरू चाहिँ सम्पत्तिको रूपमा रूपान्तरण हुन सक्छ।
त यसबारेमा चिन्तन मनन गरौँ। जीवनमा सानोतिनो ठुलो अवरोधहरू आइरहन्छ, विपत्ति आइरहन्छ। विपत्तिबाट डराएर भाग्ने होइन, त्यसको सामना गर्ने। तर सामना पनि भगवान बुद्धले भने जस्तो मनमा मैत्री मङ्गल शुभ भाव राखेर प्रयास गर्ने, सामना गर्ने। यसो गर्यो भने हाम्रो जीवनमा जति पनि विपत्तिहरू आउँछ, त्यो सारा विपत्तिहरू तपाईँ हामीलाई अगाडि बढाउने सम्पत्ति बन्छ। त आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।